म त स्मार्ट छु, म त ज्ञानी छु, म त विद्वान छु, म त एकैछिनमा क्याच गर्न सक्छु भन्ने यो एकदमै घटिया सोच छ नि। यो जसको यो सोच आउँछ नि, म त एकदमै स्मार्ट छु, म त एकैछिनमा सिकिहाल्छु नि, मलाई धेरै टाइमै लाग्दैन, म एकछिन ध्यान दिएँ भने म सकिहाल्छु नि भन्ने छ नि, यो जस्तो एकदमै डेन्जरस सोच भनेको काहीँ पनि छैन। प्रोक्रास्टिनेसन कहाँबाट आउँदो रहेछ भन्दाखेरि त्यसको जड भनेको चाहिँ धेरै त्यो समय छ भन्ने एउटा सेन्स छ नि हामीसँग। जस्तै हामी जे पनि गरिरहेको छौँ त्यो काम गर्दाखेरि चाहिँ मसँग इनफ टाइम छ भन्ने एउटा सेन्स छ नि, त्यो अर्जेन्सी नभएर त्यो इनफ टाइम छ भन्ने कुराले गर्दाखेरि चाहिँ प्रोक्रास्टिनेसन आउँछ। प्रोक्रास्टिनेसन यानि कि आफ्नो कामलाई चाहिँ टाल्ने, पछि फ्युचरमा गर्छु भनेर टाल्ने। यो कुरा बुझ्नलाई चाहिँ म आफ्नै एउटा स्टोरी सेयर गर्न चाहन्छु। मेरो जति पनि पढाइमा चाहिँ जस्तै 10 कक्षा भयो, 10 कक्षाबाट 12 कक्षा भयो होइन, 10 कक्षासम्म आउँदाखेरि it was not bad, एकदम राम्रो चलिरहेको थियो। 12 कक्षामा पनि मैले एकदमै राम्रै गरिरहेको थिएँ, राम्रै मार्क्स राम्रै ग्रेडमा आइरहेको थियो। त्यसपछि जब ब्याचलर हिट गर्यो, ब्याचलरमा चाहिँ यस्तो भयो कि तपाईँको first year, second year, third year, fourth इयरमा खस्किँदै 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 गयो क्या। त्यो बेला चाहिँ म के गर्थेँ भने यसो अहिले सम्झेर हेर्दाखेरि चाहिँ त्यो बेला चाहिँ मैले धेरै प्रोक्रास्टिनेसन गर्दो रहेछु क्या, एकदमै धेरै। के जहिले पनि सोच्थेँ भन्दाखेरि टाइम एकदमै छँदैछ, भोलि गर्छु। जस्तै अब सुरुको महिना छ भने यत्रो महिना बाँकी छ, अझै ल एक वर्ष बाँकी छ भन्ने सोच आउँथ्यो। अब 1-2 महिना 3 महिनापछि अझै टाइम बाँकी छ भन्ने हुन्थ्यो। अब जब लास्टको अन्तिम एक महिना मात्र बाँकी हुन्छ इक्जाम आउनुभन्दा अगाडि, त्यो बेला मात्र पढ्न बसिन्थ्यो क्या। त्यसले गर्दा त कहिले पनि इन्फर्मेसन चाहिँ रहिरहँदैन, ब्रेनमा चाहिँ एकदम प्रेसर पर्छ, एकदम क्रन्चिङ गरेर चाहिँ म त्यसरी पढ्ने गर्थेँ। यसले गर्दा चाहिँ एकदमै पढाइको महत्त्व पनि एकदमै कम भयो। र यसले गर्दाखेरि चाहिँ के रिग्रेट भयो भन्दाखेरि चाहिँ जब जब मार्केटमा आइन्छ त्यस बेला चाहिँ रियलाइज हुन्छ कि आफ्नो औकात कहाँ छ भनेर क्या। किनकि त्यो बेला गर्दा प्रोक्रास्टिनेसन गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि माइन्डमा चाहिँ जस्तै एकदम म त स्मार्ट छु, म त ज्ञानी छु, म त विद्वान छु, म त एकैछिनमा क्याच गर्न सक्छु भन्ने यो एकदमै घटिया सोच छ नि। यो जसको यो सोच आउँछ नि, म त एकदमै स्मार्ट छु, म त एकैछिनमा सिकिहाल्छु नि, मलाई धेरै टाइमै लाग्दैन, म एकछिन ध्यान दिएँ भने म सकिहाल्छु नि भन्ने छ नि, यो जस्तो एकदमै डेन्जरस सोच भनेको काहीँ पनि छैन। यो यसलाई चाहिँ एकदम बिगार्छ। जब तपाईँ आफैलाई चाहिँ म एकदमै स्मार्ट छु, मैले सिकिहाल्छु नि भनेर यसरी सोचेर चाहिँ पछाडि अहिलेको कामलाई चाहिँ पछाडि टाल्नुहुन्छ नि, तपाईँ फस्नुहुन्छ। अब जब जब मार्केटमा आएँ त्यसपछि चाहिँ के रियलाइज भयो भन्दाखेरि तपाईँको मार्क्स भनेको एकदमै धेरै चाहिने कुरा रहेछ। भनेको मतलब किन भन्दाखेरि तपाईँको मान्छेले हेर्ने नजरदेखि लिएर तपाईँको स्यालेरी डिसाइड हुनेदेखि लिएर तपाईँको स्थान, पोजिसन, स्ट्याटस सबै त्यसले मार्क्सले डिटर्माइन गर्छ। तपाईँको धेरै मार्क्स आएको मान्छेलाई र कम मार्क्स आएको मान्छेलाई हेर्ने नजर नै छुट्टै हुन्छ। उसलाई पाउने अपर्च्युनिटी र तपाईँलाई पाउने अपर्च्युनिटी फरक हुन्छ, उसलाई पाउने स्यालेरी र तपाईँलाई पाउने स्यालेरी नै फरक हुन्छ क्या। यतिसम्म डिफ्रेन्स पार्छ कि एउटा रिग्रेट भनेको चाहिँ त्यो मात्र हो क्या मेरो। अब कोही व्यक्तिले चाहिँ के भन्छ भन्दाखेरि जस्तै चारवटा ड्रप आउटहरू देखाउँछ क्या, Mark Zuckerberg, Bill Gates, Steve Jobs, यिनीहरू त छोडे त भन्ने पनि आउँछ कि यो मनमा नै। म पनि पहिला पहिला त्यस्तै पनि सोच्थेँ, अलिअलि दुई तिनवटा ख्याल पनि आउँथ्यो। के भन्दाखेरि चाहिँ ए पढाइ भनेको त्यस्तो इम्पोर्टेन्ट नै रहन्छ, किनकि उनीहरू नपढेको मान्छे त यत्रो बिल्ड गरेको छन्, यति धेरै गरेको छन् भनेपछि त्यो जस्तो घटिया अर्को सोच भनेको केही पनि हुँदैन। किन भन्दाखेरि उनीहरू भनेको टप 1%मा पर्छन्। के तपाईँ पनि अरू दुनियाँमा पनि जुन चाहिँ 99%मा परेका छन्, टप 1% इन्टेलिजेन्ट स्मार्ट मान्छेहरू हो नि त उनीहरू भनेको। उनीहरूको बचपनदेखि उनीहरूको हिस्ट्री हेर्ने भने बच्चा बेला नै केही न केही सो गरिसकेका हुन्छन् उनीहरूको ट्यालेन्टहरू। भनेको मतलब उनीहरूको त्यो हुने बिरुवाको चिल्लो पात भन्छ नि, उनीहरूले सो गरिसकेको हुन्छन्। के तपाईँसँग छ त त्यो ट्यालेन्ट? जो मान्छेले चाहिँ फ्याँकिदिन्छ क्या यसरी ड्रप आउटहरू, ए यिनीहरू त नपढे त भइरहेको छ भनेर चाहिँ म पनि सोच्थेँ। तर तपाईँ त्यो 1% त होइन। 1% हो भने तपाईँको हिस्ट्रीमा हेर्नुहोस्, तपाईँले पहिल्यै केही न केही खतरनाक एकदमै अजुबा एक्स्ट्रा अर्डिनरी कुरा गरिसकेको हुनुपर्छ। मार्क जुकरबर्गको हेऱ्यो भने खतरनाक भयङ्कर प्रोग्रामर थियो ऊ। भनेपछि यसरी त्यो ड्रप आउटहरूलाई लिएर चाहिँ एक्जामै त्यो पढाइ नै त्यति इम्पोर्टेन्ट छैन भन्ने चाहिँ एकदमै त्यो जस्तो झुर कुरा केही पनि होइन। यसमा मैले प्रोक्रास्टिनेसनमा के जोड्न लागेको भन्दाखेरि चाहिँ प्रोक्रास्टिनेसन कहाँबाट आउँदो रहेछ भन्दाखेरि त्यसको जड भनेको चाहिँ धेरै त्यो समय छ भन्ने एउटा सेन्स छ नि हामीसँग। जस्तै हामी जे पनि गरिरहेको छौँ त्यो काम गर्दाखेरि चाहिँ मसँग इनफ टाइम छ भन्ने एउटा सेन्स छ नि, त्यो अर्जेन्सी नभएर त्यो इनफ टाइम छ भन्ने कुराले गर्दाखेरि चाहिँ प्रोक्रास्टिनेसन आउँछ। भोलि पनि दिन छ नि त, पर्सि पनि दिन छ नि त, अझै एक महिना छ, 6 महिना छ। यो कुराले चाहिँ यस्तो टोक्छ कि यो कुराले तपाईँलाई एकदमै लेजी बनाउँछ, तपाईँलाई सुताको सुताइ बनाइदिन्छ।
जब अन्तिम घडीमा चाहिँ टाइम आउँछ कि ल अब पहाड चढ्नु पऱ्यो, अब इक्जाम दिनु पऱ्यो, एकदमै ठ्याक्कै आफ्नै अगाडि आइसकेपछि चाहिँ अब नकार्न मिल्दैन क्या, अब उसले खाइदिन्छ घोस्ट जस्तै क्या, अब भनौँ न यो भूत जस्तै, के भन्ने अब यसलाई मेटाफरमा बुझ्दाखेरि चाहिँ, जस्तै अब केही हेरेको छ केही थाहा छैन, पछाडि हेर्दाखेरि एकदम टाढा छ भूत त भने जस्तो लाग्छ। अब फेरि अझै समय पर्खेर बस्यो भने ऊ अगाडि आइसकेको हुन्छ, काँचै खाइदिन्छ त्यसले, it will eat you alive क्या। अनि अर्को रियलाइजेसन चाहिँ के हो भन्दाखेरि जुन काम तपाईँले गरिरहनु भएको छ त्यो कामलाई राम्रोसँग बेस्ट गर्ने समय भनेको चाहिँ त्यही बेलै हो क्या, अहिले नै हो क्या। अब जस्तै म ब्याचलर फोर्थ इयरमा अब जस्तै मार्क्स कमाएँ, थर्ड इयरमा कमाएँ, ब्याचलर पुरै होल मेरो ब्याचलरै एकदमै नराम्रो बित्यो भन्दाखेरि चाहिँ मैले अब पछाडि गएर चाहिँ हेरेर चाहिँ म अब फेरि राम्रो मार्क्स लिएर आउँछु भनेर पाउँछु त मैले पाउँदिनँ नि। अब कोही कोही मान्छेले भन्न सक्छ फेरि ब्याचलर they नि त फेरि ब्याचलर दियो भने त राम्रो मार्क्स आउँछ त भन्ला फेरि है। यो भनेको अब यो आर्गुमेन्ट चाहिँ किन काम लाग्दैन भन्दाखेरि तपाईँको त्यो बेलाको मेन्टालिटी र अहिलेको मेन्टालिटी मिल्दैन। त्यो बेला कसरी हेर्नुहुन्थ्यो, कतिको पढ्ने माहौल थियो, वातावरण मिल्दैन कि, सिचुएसन मिल्दैन कि। त्यो बेला सिचुएसनले नै तपाईँलाई यही गर भनेर त्यो स्पेसिफिक टाइम दिएको हो। अहिलेको सिचुएसन फरक भइसकेको हुनसक्छ कि। तपाईँले जुन बेला बच्चा बेला केही कुरा सिक्नु पर्ने थियो अहिले सिक्दा तपाईँ सक्नुहुन्न नि। कोही बच्चालाई तपाईँले चारवटा ल्याङ्ग्वेज दियो भने चारवटै सिक्दिन्छ उसले, अब अहिले सिक्नु त 10 वर्ष लाग्छ, सक्नुहुन्न। भनेपछि जुन काम चाहिँ जुन बेला गर्नुपर्ने हो त्यही बेलै रहेछ बेस्ट टाइम भनेको। अरू बेला गर्छु ए पछि चाहिँ म झन् राम्रोसँग गर्छु भनेर पाउनुहुन्न। यस्तो म दर्जनौँ मेरो आफ्नै लाइफ स्टोरी सुनाउन सक्छु जुनले चाहिँ मलाई चाहिँ के ट्रिगर गर्यो भन्दाखेरि चाहिँ जुन काम जुन बेला गर भनेको छ त्यो सिचुएसनले मिलाएको छ त्यही बेला गर्नुपर्छ, अरू बेला पाउनुहुन्न। तपाईँ जति यङ हुनुहुन्छ अहिले कुनै केही कुरा सिक्नुपर्ने छ, काहीँ कुनै सक्सेस कुनै करियरमा तपाईँ पर्सु गरिरहनु भएको छ, लोकसेवा लडिरहनु भएको छ, म पढ्छु अब एकदमै मेहनत गरेर पढ्छु, यसमा नाम निकाल्छु भनेर सोचिरहनु भएको छ। अब पछि तपाईँले पछि अझै टाइम छ, इनफ छ, इनफ छ भनेर बसिरहनु भयो भने पछि अब सिचुएसन कस्तो हुनसक्छ भन्दाखेरि अब तपाईँको एज एकदम बढिसक्यो, बिहेको प्रेसर आइसक्यो, तपाईँ बिहे गर्नुपर्ने हुन्छ। बिहे गरेपछि अब त्यो सिचुएसनै डाइनामिक चाहिँ अर्कै हुन्छ क्या। जुन बेला तपाईँ खाली हुनुहुन्थ्यो, जुन बेला तपाईँ एक्लै हुनुहुन्थ्यो, त्यो बेला चाहिँ तपाईँले फुल्ली एनर्जी लगाएर चाहिँ एउटै काममा दिन सक्नुहुन्थ्यो भने अब दिन सक्नुहुन्न क्या। त्यही भएर यो अलिकति सेन्स अफ अर्जेन्सी ल्याउनुपर्छ क्या। प्रोक्रास्टिनेसन हराउनु छ, यो अझै समय छ, समय धेरै छ जस्तो लागेर नै तपाईँको चाहिँ त्यो प्रोक्रास्टिनेसनको किरो आएको हो क्या। त्यसलाई हटाउनको लागि चाहिँ समय धेरै छैन। जुन टाइममा अहिले तपाईँलाई जस्तै एसई नै दिनुभएको छ, एसई नै दिँदाखेरि चाहिँ तपाईँले अहिले जुन अहिले पेस्ट गर्ने टाइम भनेको अहिले नै हो। अब पछि गर्छु भन्यो भने त तपाईँ टाइमै पाउनुहुन्न। तपाईँको सिचुएसन बदलिसकेको हुन्छ, तपाईँको मेन्टालिटी बदलिसकेको हुन्छ, अवस्था बदलिसकेको हुन्छ क्या। त्यो बेला ब्याकमा जान मिल्दैन क्या। त्यही भएर यसलाई चाहिँ एकदमै ध्यानमा राखेर हिँड्नु होला। यो मैले चाहिँ आफ्नो सेयर गर्नुको कारण चाहिँ तपाईँहरूले केही सिक्नुहोस् एटलिस्ट भन्ने कुरा नै हो। म पनि सिक्दैछु।